गरेको सर्वविदितै छ। हाम्रो देशलाई खेल पर्यटन मार्फत अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम तपाई खेलाडीहरूले गरिरहनु भएको छ। यसमा हामी सबैले गर्व गरिरहेका छौँ।
एक मल्ल भाइ
र यस औपचारिक कार्यक्रम कति पनि ढिला नगरिकन म अगाडि बढाउन चाहन्छु। मलाई थाहा छ र हामी सबैलाई थाहा छ, खेलकुदका कार्यक्रममा आसन र भाषण भन्दा पनि जति सक्यो हामी छिटो यो औपचारिक कार्यक्रम समापन गर्ने जमर्को गर्नेछु। र आजको यस समापन कार्यक्रमको सभाध्यक्षता गरिदिनुका लागि म नेपाल भलिबल संघका केन्द्रीय सदस्य एवं चिर्को युनिटी पोखराका अध्यक्ष अञ्चल साई ठकुरीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो पनि सेयर गर्नु होला।
त्यसै गरी यस कार्यक्रमका प्रमुख अतिथि यस पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाशमान उदासीलाई आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आउँदै हुनुहुन्छ भन्ने जानकारी प्राप्त भइसकेको छ। त्यसै गरी विशिष्ट अतिथिहरूलाई आसन ग्रहणका लागि नाम लिन गइरहेको छु। प्रशिक्षक गण्डकी प्रदेश भलिबल संघका प्रशिक्षक रमेश केसीज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आदर्श समाज कतारका सल्लाहकार एवं कास्की अन्तर्राष्ट्रिय समन्वय समितिका मध्यपूर्व संयोजक नवीन पौडेलज्यूलाई पनि म आसन ग्रहण गरिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो पनि सेयर गर्नु होला, नयाँ आउनु सब्सक्राइब गरिदिनु होला है साथीहरू।
त्यसै गरी कास्की आदर्श समाज कतारका सल्लाहकार अमीर श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। चिर्को युनिटी पोखराका सल्लाहकार श्री पदम श्रेष्ठज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ महेन्द्र सेती भाइ ल सबैजना एकदम एक भाइ
त्यसै गरी पाइला फिल्म प्रालीका कलाकार जीबीएस गुरुङज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कमल श्याम नेउपाने शिव र
स्काई युनिसेक्स सलुनका सञ्चालक सुरज शाहीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ एक मल्ल भाइ अब एक मुठो छ है सबैजना।
त्यसै गरी माछापुच्छ्रे गाउँपालिका युवा तथा खेलकुद शाखाका सदस्य सचिव हुम बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो पनि सेयर गर्नु होला, लाइक पनि सब्सक्राइब पार्नु होला है। गेम एकदम रोचक हुनेछ है यो गेम पनि।
गण्डकी प्रदेश भलिबल संघका पूर्व कोषाध्यक्ष जीवन भण्डारीज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बेस्ट अफ 3 हो 5 हो
त्यसै गरी माछापुच्छ्रे गाउँपालिका भलिबल संघका प्रशिक्षक, माछापुच्छ्रे गाउँपालिका भलिबल गेमका प्रशिक्षक सरोज गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
बेस्ट अफ 3 हो 5 भन्ने 3 कि 5? ए बेस्ट अफ 5 है साथीहरू, बेस्ट अफ 5, बेस्ट अफ 5 है।
त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाकै भलिबल व्यवस्थापक क्षेत्र बहादुर गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी माछापुच्छ्रे गाउँपालिकाकै खेलकुद विकास परिषद सदस्य, खेलकुद विकास समितिका सदस्य हेमन्त शाहीज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फाइनल हो,
भलिबल खेलाडी, पूर्व भलिबल खेलाडी, पूर्व राष्ट्रिय भलिबल खेलाडी अमर सुनामज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। युवा व्यवसायी तथा समाजसेवी दिनेश कुँवरज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी समाजसेवी रेशम छन्त्यालज्यूलाई पनि म आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। नदीपुर अस्थायी प्रहरी बिटका प्रमुख तथा असै दिपा आले मगरज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
खतरा गेम हुनेछ है साथीहरू।
त्यसै गरी
अब फाइनल है, फाइनल भिडियो पनि सेयर गर्नु होला।
लामा अमृत फाउन्डेसनका संस्थापक अध्यक्ष तथा अन्नपूर्ण गाउँपालिका भलिबल संघका प्रतिनिधि अमृत गुरुङज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी युवा पर्यटन व्यवसायी होटल भिलेज इनका सञ्चालक श्री मिलन थापाज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। चिर्को युनिटी पोखराका उपाध्यक्ष एवं खेलकुद विभाग प्रमुख मनोज खड्काज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
खेलाडीको नाम है, खेलाडीको नाम यता रेड दाहिनेपट्टि जर्सी 1मा सन्जोग परेल, जर्सी 6मा रमेश गुरुङ, जर्सी 9मा सन्जु विक्रम शाह,
त्यसै गरी चिर्को युनिटी पोखराका सल्लाहकार श्री निरन चन्दज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु आसन ग्रहणका लागि।
3 कि 8 हो देवेन्द्र कार्की है। भने यता चाहिँ
त्यसै गरी
एकमा के अरे पछ्याउने जर्सी नम्बर 4मा
नेपाल छन्त्याल जिल्ला कार्य समितिका कास्कीका अध्यक्ष क्याप्टेन धनबहादुर छन्त्यालज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अमृत दर्नाल अनि जर्सी नम्बर 5मा रिम गुरुङ है।
छन्त्याल युवा सङ्घ कास्कीका अध्यक्ष मोहन छन्त्यालज्यूलाई पनि म आसन ग्रहणका लागि आमन्त्रण गर्न चाहन्छु।
रिम गुरुङ नै स्याङ्जाको रहेछ है। मैले आज ए बाबु पालो हुँदैछ है बाबु,
त्यसै गरी जिल्ला भलिबल सङ्घ कास्कीका कोषाध्यक्ष बुद्ध सिंहज्यूलाई पनि म स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आरामै छ। किरण ठकुरी भाइ 60,000
त्यसै गरी यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न यहाँसम्म ल्याइपुर्याउनका लागि सहयोग गर्ने दाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न गइरहेको छु।
60 सेकेन्डमा उमेश नाम त दर्ता छ,
श्री दीपक केसी व्यवसायी तथा समाजसेवी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
टिम अनिल क्लब होला।
त्यसै गरी क्लब आइभीवाई लेक साइडका सञ्चालकलाई का प्रतिनिधिज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
ए अनिल दर्नाल, ओ दर्नाल भनेर अशोक लग भाइ हुन्छ होला।
सन्देश विश्वकर्मा
ए ल ल, मलाई दर्नाल भनेको जस्तो लाग्यो।
ज्यूलाई पनि म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमृत गुरुङज्यूलाई पनि म आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अनिल गुरुङ धम्पुसबाट उहाँलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सागर परियारज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी भलिबल खेलाडी मनु खड्काज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
नाम पनि छ तर आएको छैन उमेश पनि आएको आएको छैन है।
त्यसै गरी भलिबल खेलाडी नै हुनुहुन्छ उहाँ पनि दिनेश खातीज्यूलाई पनि स्टेजमा आएर आफ्नो आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
केही सुनेको छैन भन्नुभयो त
त्यसै गरी दीपक गुरुङ, अर्जुन गुरुङ, उत्तम गुरुङ लगायत सम्पूर्ण खेलप्रेमी मित्रहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
भिडियो पनि सेयर गर्नु लाइक पनि चुस्छ चुस्छ पारमा है राजु। तर ट्याप ट्याप है, ट्याप ट्याप
साथै आज मार्च 8 अर्थात् 115 अन्तर्राष्ट्रिय महिला दिवस पनि परेको छ। आज देशैभरि यो दिवस विभिन्न कार्यक्रमका साथ मनाइरहेको अवस्था छ।
ट्याप ट्याप गर्नु है साथीहरू, ट्याप ट्याप साह्रै
सधैँ महिलाको नेतृत्व अगाडि बढाउनका लागि तपाईँ हामी सबैको उत्तिकै भूमिका रहन्छ भन्ने सबैजनालाई थाहा छ।
बेस्टअप लगाइ किन
महिला पुरुषको समान सहभागिता र समतामूलक समाजको परिकल्पना गर्दै आजको यस अन्तर्राष्ट्रिय महिला दिवसको तपाईँ हामी सबैमा र सम्पूर्णमा शुभकामना व्यक्त गर्न चाहन्छौँ।
एक एक तोला सुन्नु, एक एक समीर सुन्जाजीले एक एक तोला दिन्छ है यिनीहरूलाई भएको।
बीचबीचमा हामी अतिथिज्यूहरूलाई आसन ग्रहणको कार्यक्रम जोडी नै रहनेछौँ र अब पनि हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
प्रिय
यस प्राङ्गणमा उपस्थित रहनुभएका सम्पूर्ण खेलाडी र खेलप्रेमी मित्र र दर्शकहरूलाई स्वागत।
राजीनामा उमेश खोइ किन आएन, उमेश किन आएन यहाँ?
त्यसै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि आजका विशेष व्यक्तित्व हुनुहुन्छ, आकर्षक व्यक्तित्व हुनुहुन्छ, भर्खरै मात्र आइपुग्नु भएको छ हाम्रो स्टेजमा पोखरा महानगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष प्रकाशमान उदासज्यूलाई जोरदार तालीका साथ स्वागत गरौँ।
ए अन्त गेम खेलिराखेको छ यहाँ, नाम चाहिँ दर्ता छ यहाँ, तर अन्त गेम खेलिराखेको।
उहाँ आजको यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ
भिडियो पनि सेयर गर्नु होला है साथी।
र आजका कार्यक्रमका प्रमुख अतिथिज्यूलाई आफ्नो सिट आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अब पनि हामी कार्यक्रमलाई मन्तव्यतर्फ लैजान चाहन्छौँ र आजको यस कार्यक्रममा आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनुका लागि चिर्को युनिटी पोखराका उपाध्यक्ष, खेलकुद विभाग प्रमुख एवं पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुरका सञ्चालक तथा प्रशिक्षक मनोज खड्काज्यूलाई आफ्नो स्वागत मन्तव्य व्यक्त गरिदिनुको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
उमेश चाहिँ खोइ, उमेश यहाँ इन्डिया पनि यहीँ छ, किन आएन कि?
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। चिर्को युनिटी पोखराको आयोजना र पोखरा भलिबल प्रशिक्षण केन्द्रको प्राविधिक संयोजनमा आयोजित पहिलो पार्क पुरुष भलिबल प्रतियोगिता 2081 को आजको अन्तिम दिन यानि कि समापन समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, खेलाडी मित्रहरू र।
सन्जु यहीँ छ यहाँ।
र प्रिय दर्शकहरूमा हार्दिक नमस्कार।
यहाँ के अरे हाम्रो सन्जु, यहाँ सन्जु यता क्याप्टेन है हाम्रो देवेन्द्र परियार बाबु राजाबाबु है उहाँ उमेश के नआएन रे उमेश।
खेलाडीको मान र सम्मानको लागि खेलाडी उत्पादनमा जोड दिँदै यस चिर्को युनिटी पोखराले गण्डकी प्रदेशकै पहिलो र ऐतिहासिक प्रतियोगिता आयोजना गर्दै आज चौथो दिन र मनाइरहेको छ र उक्त खेलले गण्डकी प्रदेश भलिबलमा पक्कै पनि ठुलो योगदान पुर्याउने हामी आशा गर्दछौँ र उक्त खेल प्रतियोगितालाई सञ्चालन गर्नको निमित्त विभिन्न तौरबाट सहयोग गर्ने सहयोगीदाताहरू, सम्पूर्ण अतिथिज्यूहरू र दर्शक मित्रहरूलाई हार्दिक स्वागत गर्दै मेरो मन्तव्य अन्त्य गर्छु।
कृष्ण पाइजालाई कृष्ण पाइजा होला उहाँले गर्दैछ। ल है कृष्ण पाइजा
जय खेलकुद, जय भलिबल।
सन्जु भाइ हात
धेरै धेरै धन्यवाद छ स्वागत मन्तव्यका लागि। चिर्को युनिटी पोखराका उपाध्यक्ष, खेलकुद विभाग प्रमुख एवं पोखरा भलिबल प्रशिक्षण केन्द्र नदीपुरका सञ्चालक तथा प्रशिक्षकज्यूलाई।
टिम क्याप्टेन राष्ट्रिय खेलाडी।
र अब पनि हामी कार्यक्रममा ढिला नगरी अगाडि बढाउन चाहन्छौँ। कार्यक्रममा स्वागत नृत्यको लागि आमन्त्रण गर्न चाहन्छु आदिखोला मञ्चबाट अनु गुरुङ,
साउन्ड म्युट हुन्छ है, साउन्ड म्युट हुन्छ है साथीहरू,
असिला गुरुङ, इसु गुरुङ, प्रतिभा गुरुङज्यूलाई म स्टेजमा प्राङ्गणमा आफ्नो नृत्य प्रस्तुत गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
साउन्ड म्युट हुन्छ है साथीहरू,
कृपया जोरदार ताली बजाएर उहाँहरूलाई स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि एउटा कलाकारलाई स्टेजमा आफ्नो नृत्य प्रस्तुत गरिरहँदा तपाईँहरूको तालीले महत्त्वपूर्ण भूमिका खेल्छ उहाँहरूको हौसलाको लागि। आउँदै हुनुहुन्छ अनु गुरुङ, असिला गुरुङ, इसु गुरुङ र प्रतिमा गुरुङज्यू।
साउन्ड म्युट हुन्छ है साथीहरू, कपिराइट लाग्छ।
ताली बजाइदिनु होला, ताली। उहाँहरूले आफ्नो प्रस्तुति दिइरहँदा तपाईँहरूले ताली बजाइदिनु भयो भने अझै राम्रो सुनमा सुगन्ध हुनेछ भन्ने आशा लिएकी छु।
धेरै धन्यवाद छ आदिम कला मञ्चका अनु, असिना, इसु र प्रतिमा गुरुङज्यूलाई निकै आकर्षक र निकै राम्रो प्रस्तुति दिएर भर्खरै मात्रै सकिसकेको छ। खेलाडीहरूले खेल मार्फत र सांस्कृतिक कलाकृति मार्फत कलाकारहरूले आफ्नो प्रस्तुति देखाएर नै हाम्रो यस कार्यक्रमको यो कार्यक्रमलाई पूर्णता हुनेछ भन्ने आशा लिएका छौँ। पक्कै पनि मनोरञ्जन प्राप्त गरिसक्नु भएको छ र अब फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब पनि हामी भलिबल फाइनल खेलको उद्घाटन गर्न गइरहेका छौँ। फाइनल खेलका लागि पर्वत पकुवा भर्सेस समीर सुनचाँदी पसलको घम्साघम्सी हुन गइरहेको छ र यसै सन्दर्भमा कार्यक्रमका अध्यक्षज्यू, आजका कार्यक्रमका प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, अतिथिगणज्यूहरूमा खेलाडी परिचय कार्यक्रममा सहभागी भइदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र सँगसँगै प्रमुख अतिथिज्यूको बाहुलीबाट भलिबल रेफ्रीहरू देव गुरुङ, गणेश विसी, राम परियार लगायतका रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण गरिदिनुको लागि म पनि हार्दिक अनुरोध गर्न चाहन्छु। माफ गर्नुहोला, गणेश घिमिरेज्यूलाई बल हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले हाम्रा कार्यक्रमका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिगणज्यूहरूबाट खेलाडी परिचय कार्यक्रम भइरहेको जानकारी दिन चाहन्छु। हाम्रो यस खेलकुद कार्यक्रमलाई टाढा टाढाबाट पनि अवलोकन गरिदिनु भएको छ। यहाँबाट हामी स्पष्ट देख्न चाहन्छौँ, घरको माथि छतबाट हेरिरहनु भएको छ। अलिकति आफूलाई पनि त्यहाँ सुरक्षित राखेर मात्रै हाम्रो कार्यक्रम स्थलतर्फ अवलोकन गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु, किनकि सुरक्षाको कुरा पनि जोडिन्छ यहाँनिर। र अब भने प्रमुख अतिथिज्यूको बाहुलीबाट भलिबल रेफ्री देव गुरुङ, गणेश घिमिरेज्यू, त्यसै गरी राम परियार लगायतका रेफ्रीज्यूहरूलाई बल हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। धेरै धेरै धन्यवाद छ। भर्खरै मात्रै भलिबल हस्तान्तरण कार्यक्रम सकिएको छ र कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अतिथिगणज्यूहरूमा पुनः मञ्चमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
चिर्को युनिटी पोखराको आयोजना र पोखरा भली प्रसार केन्द्रको प्राविधिक संयोजनमा पहिलो पार्क पुरुष भलिबल प्रतियोगिता 2081 अन्तर्गत फाइनल खेल पर्वत पकुवा भर्सेस समीर सुनचाँदी पसल बीच हुन गइरहेको छ र जसमा फर्स्ट रेफ्रीमा हुनुहुन्छ गणेश घिमिरे र सेकेन्ड रेफ्रीमा देव गुरुङ।
भन्नु साथीहरू बब्बाल हुन्छ है। भिडियो पनि सेयर गर्नु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है। खतरा हुन्छ है गेम। म कमेन्टहरू पनि पढिदिन्छु है, तपाईँहरूको कमेन्ट पढिदिन्छु है साथीहरू। म अलिक बिजी छु त्यसो भएर है। ल ए भन्नाले के मिलेन, ठाउँ नै त्यस्तो छ है, ठाउँ यता ठाउँ नै छैन, त्यही भएर है।
फाइनल खेल सुरु हुँदैछ।
भयो।
अन्तिम खेल फाइनल खेल
कपिराइट लाग्ने छ, त्यही भएर धन्यवाद भाइ, गाह्रो नमान्नु है।
तपाईँ सेटको घडी सत्र भइसकेको छ।
गीत कपिराइट लाग्छ है, कपिराइट लाग्छ।
आयोजक शाह अफिसियल तयारी
अनि एसडी भाइ कपिराइट लाग्ने छ, त्यसमा लोकेश ठकुरी भाइ अफिसियल
तयारी अवस्थामा यहाँहरू तयारी हुनुहुन्छ, हामी तयार छौँ।
गुडलु समीर सुनचाली भन्नुभएको छ, धन्यवाद है भाइ। आफ्नो टिमलाई सपोर्ट गर्नु होला, पुरा हुन्छ है क्या।
सकिँदैछ अब फाइनल खेलका लागि दुई टिमहरू सञ्चालित छन्, जहाँ सञ्जय शाह गण्डकी प्रदेश क्याप्टेनको पोजिसनले समीर
भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोस् होला है। सुनिल बोरा भाइ, बोरा भाइ
100 टिमबाट यो तयारी हुनुहुन्छ।
सुनिल बोरा कृष्ण पाइलो भाइ धन्यवाद है भाइ।
टिम
खतरा हुन्छ है क्या। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, सुरुमा लाइक पनि गर्नु है साथीहरू, एक एक सेयर गर्नु।
हामी खेलाडी परिचय जोड्दैछौँ। यसै क्रममा
साहिल र रेम पहिलो रोजाइ
पकुवा पर्वत जर्सी नम्बर 1 सन्दीप बस्याल, त्यसै गरी जर्सी नम्बर 2 साहिल छेत्री, जर्सी नम्बर 4 अमृत दर्लामी र जर्सी नम्बर 9 हिमाल छेत्री। त्यसै गरी टिम कोचमा हुनुहुन्छ समीप अधिकारी र टिम म्यानेजरमा राजेन्द्र मानन्दर। त्यसै गरी समीर सुन्चादी पसल जर्सी नम्बर 9 सन्जु विक्रम शाह, जर्सी नम्बर 1 सन्जोग, जर्सी नम्बर 6 रमेश गुरुङ, जर्सी नम्बर 8 देवेन्द्र परियार र खेलाडी उमेश।
पकुवाको लाइनअप
त्यसै गरी टिम कोचमा हुनुहुन्छ समीर र टिम म्यानेजरमा सुजन।
उमेशको पनि नाम आएको छ तर उमेश आएको छैन है, उमेशको पनि नाम आएको छ तर उमेश आएको छैन है, उमेश आएको छैन।
बनिरहेको उमेशको पनि नाम
सोबल भइसक्यो है। अनि केसी भाइ भइसक्यो, सुनिल बोरा भाइ।
उमेशको पनि आउने कुरा थियो, तर यो टिम अप कम्बिनेसन राम्रो मिलिरहेको छ समीर सुनचाली, यसकारण पनि होला यतातिर सायद रमेश छेत्री भने खेल सुरु हुनेछ सर्भिसका लागि
ल हुन्छ हुन्छ, म दुवैतिर बराबर खेल्छु है, सबै मेरो लागि सबै बराबर है।
खेल सुरु रमेश आएका छन्, देवेन्द्र
ओहो
गरियो, रमेश शाहद्वारा यो टिमले
समीर सुनचाली नम्बर 1-0 भयो है साथीहरू, 1-0 1-0।
मानिएको छ पछिल्लो समय सबैलाई धेरै धेरै
सर्भिसमा टिम क्याप्टेन कालीरन।
म पनि यहाँको कमेन्ट दिँदै अगाडि बढ्नेछु म।
ओहो ल ल ल ल, ओहो स्ट्राइक सन्जु विक्रम शाह पावरफुल स्ट्राइकसँगै नम्बर।
आएका छन् राम्रो पनि दोस्रो अङ्क प्राप्त गर्नेछ। सुरुवात भइसकेको छ सेट दोस्रो अवसरमा लगातार दुई अङ्क
कसले जित्ला भन्नुभएको छ, हेरौँ गेम हो
गर्दै सन्देशमा
भन्न सकिँदैन है, दुवै टिम कडा छ। उता पनि हेल्प नेपाललाई जितेर आएको टिम है, हेल्प नेपाललाई मामा भान्जाले जितेर आएको टिम हो। 3-0 भयो है, 3-0।
समीर सुनचाँदी
टिपटप हेल्प नेपाल र समीर ए मामा भान्जाले जितेर आएको है, यता के अरे पकुवा पर्वतको कडा।
यस संस्थाका सदस्य हिक्मत साई कृपया स्टेजमा सम्पर्क राखिदिनु होला।
3-0 है, 3-0।
राम्रो रिसेप्सन साहिल थियो, बनायो उनले
ओहो स्ट्राइक अमृत दर्लामी नम्बर
सन्जुको ब्लकमा लाग्दै बाहिर बल पहिलो अङ्क जोड्नेछ।
1-3 है, 1-3
राम्रो खेलाडीहरू रहेका छन्।
1-3।
विशेष गरी उनले
सर्भिसमा जर्सी नम्बर 2 पकुवा तर्फबाट
बाँकी साहिल
सन्जु विक्रम शाह
सँगै ल्याउनु भएको छ बल सन्जुको
4-1 भयो है, 4-1 4-1।
हेरिरहेका छन् खेल, त्यसकारण पनि यो टिमलाई लागेको हुनसक्छ।
सर्भिसमा सन्जु विक्रम शाह गण्डकी प्रदेशका टिम क्याप्टेन पनि हुनुहुन्छ उहाँ, राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उहाँ।
अवसर दिनुहुँदैन। दबाब बढाइँदैछ पहिलो सेटबाटै
ओहो ब्लक रमेश गुरुङ नम्बर 5-1 5-1 है, 5-1।
गरियो। सुनाउन चाहन्थे साहिल, रोकिएको छ उनलाई विरोध प्राप्त कुरा स्वागत छ यहाँलाई। समीर यस भनेको समीर सुनचाँदी हो, नदामा मगर स्वागत छ। बेस्ट अफ फाइभ है त।
ओहो उत्कृष्ट स्पाइक सन्दीप
राम्रो स्टार्ट यहाँ छोड्नेछ सिङ्गल
बस्याल नम्बर 2-5 है, 2-5।
लागि दबाब रहँदैन।
सर्भिसमा जर्सी नम्बर 9।
समीर सुनचाँदी दबाब तर हुने छैन। पक्का पनि
ओहो बाबा बाबा सन्जु विक्रम शाह बाबा स्पाइक आयो है साथीहरू।
ब्लकमा ढिलाउन पुग्यो साहिल, सन्जु
नम्बर 6-2 6-2। सर्भिसमा रमेश गुरुङ
किन ब्लक रोक्न गाह्रो हुन्छ सन्जुलाई।
पुरा गेम हुँदैछ है साथीहरू।
ब्लक असम्भव छ।
पवन भुजेल भाइ ओ दादा भन्नुभएको छ है भाइ।
सिङ्गल ब्लक
ओहो
रोकेका त थिए सन्जु, बाहिरको छ यहाँ सायद नेट भायोलेसन रहेको रहेछ।
ब्लक
अर्को अङ्क पनि जानेछ लगत्तै।
नम्बर 7-2 है साथी, 7-2। सर्भिसमा रमेश गुरुङ लगातार सर्भिसमा
2-0 3-0 सर्भिस बाहिर रमेश सर्भिस हालेका छन् सर्भिस पकुवा
सर्भिस आउट हुन्छ कि त्यसो बाहिर पकुवा पर्वतलाई नम्बर
स्वागत सबै सर्भिसमा रिम गुरुङ
3-7 है, 3-7 सर्भिसमा रिम गुरुङ पकुवा पर्वतबाट उहाँ चाहिँ स्याङ्जा खेलाडी हुनुहुन्छ है, स्याङ्जाको।
ठिकै छ, ठिकै छ भन्नुहोला।
ओहो बाबा सन्जु विक्रम शाह तर्छ है केटाहरू, तर्छ।
फेरि पनि ब्लकमा
नम्बर 8-4 है, 8-4,
राम्रो कन्फ्युजन रहनु भयो राम्रो खेल नराम्रो भलिबल छ यसरी नै मिलाउनु पर्ने छ कम्बिनेसन पकुवाले
8-4। सर्भिसमा सन्जोग परियार।
दबाब बढाउँदैछ समीर सुनचाँदी।
ओहो ल ल ल ल ल,
आफूलाई सन्जोग बचाएका थिए, उनलाई दियो, त्यसै गरिएको छ अमृत सहजै डिफेन्स गर्नेछन्, मौका आउन सक्छ, स्ट्राइक दियो शानदार सन्जु गरिएको छ र राम्रै प्रभाव देखाउँदै हुन्छन् यो खेलमा।
ओहो ल ल, ओहो विशेषमा अमृत दर्लामी नम्बर 4।
पक्कै पनि
पवन रिजाल भाइ गेम हो, जे पनि हुनसक्छ है।
खेलमा सन्जोगले भने गल्ती गरेको छैन, होइन यो रमेशको सन्जोग दियो, बचाएका छन् यहाँ रिकभर
विवेक तिमिल्सिना भाइ, ओहो सन्जु विक्रम शाह ल ल नम्बर
लाइनमा आउट भएको
9-4 भयो है, 9-4,
सहायक थियो प्रदीप गुरुङको आज
9-4। पवन रिजाल भाइ,
देवेन्द्र केही सेटर जस्तो खेल गर्नुपर्छ। यसमा रिम आएका छन् सन्दीप उनको सी ब्लक रहेको थियो।
ओहो विशेषमा सन्दीप बस्याल नम्बर
सन्दीप सेल आफ्नो पावर खेलमा बाहिरी खेल हो, त्यसकारण पनि दुवै टिमले सम्हालिनु पर्ने हुन्छ।
5 5-9। सर्भिसमा जर्सी नम्बर 2।
प्रभाव बढाएको छ समीर सुनचाँदी। देवेन्द्र रमेश स्लाइडिङ बचाइयो ड्रिबल, सक्छ फेरि मौका, सन्जो ब्लक गरेको छ उनलाई, आएका छन् फेरि सन्जो सिधा गरियो बाहिरी त्यो सफल।
बसेन भाइ, मायामाजी भाइ बसेन है, बस। ओहो ओहो बाबा सन्जु विक्रम शाह
अब बिस्तारै बिस्तारै रिकभरी आउँदैछ यो टिम पनि, छोड्ने छैन यो टिम अन्त भने हटाउँदैछ यो टिम।
नम्बर 6-9 9। Best of five, best Ramesh Parajuli भाइ बेस्ट अफ फाइभ है।
लागि धन्यवाद पनि। र फेरि पनि दिए यहाँ उनलाई ब्लक गरिएको छ, डिफेन्स आएका छन् यहाँ सन्दीप, आउट थियो सायद।
ओहो ल ल ल
अमृत बचाएका छन् रमेश, त्यसपछि सन्जु भएको छ, हेरिरहेका छन् यस देवेन्द्र आउट आएको थियो उनलाई, यो बल चाहिनेछ।
ल ल ल ल, ओहो 7 9 भेट्यो है, भेट्यो भेट्यो 7-9।
पकुवा बिस्तारै बिस्तारै फर्ममा आउँदैछ, रिकभर गर्दैछ यो टिम पनि, 2 अङ्क माथि भने यसमा पनि
खतरा गेम हुँदैछ है, खतरा गेम। विवेक तिमिल्सिना भाइ, पवन रिजाल भाइ, रमेश पराजुली भाइ सर्भिसमा लगातार जर्सी नम्बर 2 पकुवाको तर्फबाट।
खेल चल्दैछ। चरणमा छौँ हामी सेटको। साहिल सन्जु देवेन्द्र रोक्नेछन्, उनलाई उनको स्पाइक फेरि पनि गएको छ, पुगेको छ आज।
ओहो हटाइदियो। नम्बर 8-9। तात्यो है, तात्यो, पकुवा तात्यो, पकुवा पर्वत पनि तात्यो
राम्रो खेलाडी होइन, यसरी गल्ती गरिरहेका छन् उनले, धेरैको टिममा अङ्क जोड्ने खेलाडी हुन् उनी, थोरै जमिरहेका छन् उनी, हेरेका छौँ हामी।
है, तात्यो। कमब्याक गर्दैछ भन्नुभएको छ एसडिएमपी भाइ।
फेरि पनि दियो यसपटक भने होइन नि,
ओहो सन्जु विक्रम शाह
भर्खरै मात्रै हाम्रो प्राङ्गणमा पर्वत पकुवा भर्सेस समीर सुनचाँदी पसल बीचको यो घम्सा घम्सी
यो स्पाइकबाट उनका गरेका छन् उनले। 10-9को स्थितिमा 2 अङ्क अग्रता लिँदैछ
नम्बर 10-8 है,
खेल जारी रहेको छ र यस बीचमा हामी आसन ग्रहणको क्रम जोड्दैछौँ।
सन्देश यहाँलाई।
राष्ट्रिय लोक दोहोरी
ल ल ल,
आएको थियो, बचाएका छन्
गायक विप्लव खाती र रोशनी मगरज्यूलाई हाम्रो स्टेजमा आएर आसन ग्रहण गरिदिनुको लागि म
ओहो सन्जु विक्रम शाह 11
सम्मान गर्दै देवेन्द्र सन्जुलाई
हार्दिक अनुरोध गर्न चाहन्छु।
11-8 है सर्भिसमा सन्जु विक्रम शाह।
र त्यसै गरी
हौसला बढाउँदैछ टिमका लागि देवेन्द्र सेटरको भूमिकामा।
भर्खरै मात्र आफ्नो सुन्दर नृत्य देखाउनुभएका आदिम कला मञ्चका कोषाध्यक्ष अनुप गुरुङज्यूलाई मायाको चिनो ग्रहण गरिदिनुको
फेरि पनि यहाँ रिम रिसेप्सन क्रसिङ सफल, रमेश आएका छन्, देवेन्द्र
ओहो सन्जोग परियार 12-8,
लागि आजका हाम्रा यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यूलाई मायाको चिनो हस्तान्तरण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
फेरि लगातार अङ्क जोड्दैछ समीर सुनचाँदी पसल।
12-8 है, 12 गेम हुँदैछ लगातार सर्भिसमा सन्जु विक्रम शाह।
स्वागत छ सबैलाई, राख्नुला, खेलाडी हेर्दै हुनुहुन्छ यहाँहरू।
ओहो वाह वाह अमृत दर्लामी
पनि राम्रो मुनिको देखाइरहेका छन् पावर, पनि सहयोग खेलाडी हुन् पकुवाका, यस कारणमा
निकै मिठो प्रहार गर्नुभएको छ उहाँले आफ्नो खातामा एक नम्बर थप्न सफल हुनुभएको छ।
9-12 सर्भिसमा जर्सी नम्बर 9।
पर्वत पकुवा सर्भिसमा जोडिनु भएको छ। नम्बर रहेको छ 12-9।
ओहो वाह वाह रमेश गुरुङ खतरा खतरा स्पाइकहरू आउँदैछ है साथीहरू,
त्यसै गरी सम्मान
गेटलाई खेलाइरहेका छन् उनको विशेषता पनि
खतरा खतरा।
मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म असिला गुरुङ, इसु गुरुङ र प्रतिमा गुरुङज्यूलाई पनि म
13-9 है 13-9।
हुनेछ।
हार्दिक अनुरोध गर्न चाहन्छु र मायाको चिन्ह वितरण गरिदिनुको लागि म आजका प्रमुख अतिथिज्यू, त्यसै गरी अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्भिसको पालो रहेको छ पर्वत पकुवाको।
गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। सर्भिसमा रमेश गुरुङ यतिखेर
समीर सुनचाँदीको
हो, सर्भिस जालीमा।
सर्भिस
सर्भिस असफल हुनुभएको छ।
मौका बढाउँदै थियो, कोर्ट चेन्ज भयो लगत्तै पकुवा
त्यसको फाइदा पकुवा पर्वतलाई नम्बर 10-13 भयो है साथी, 10-13।
जोड्ने अवसर प्राप्त गरेको छ सर्भिस इररमा।
सर्भिसमा जर्सी नम्बर 5 रिम गुरुङ।
देवेन्द्र त्यति राम्रो थिएन छन् त क्लेम गरे उनले साहेब सर्भिसमा
हो, स्पाइक रमेश गुरुङ।
समीर सुनचाँदी पसल 1 नम्बर थप्न सफल हुनुभएको छ।
पुग्यो।
नम्बर रहेको छ 10-14।
सर्भिसमा सन्जोग परियार। यतिखेर भिडियो पनि सेयर गर्नुभयो है साथीहरू। ओहो ल,
फेरि पनि उनलाई त्यस्तो धेरै बाहिर गयो बल।
नम्बर 11-14 भयो है, 11-14।
पकुवा पर्वत यो टिम राम्रो कम्बिनेसन रहेको छ। बेला बेला साथ दिनेका छन् विराज जोशी नियमित स्ट्राइकको रूपमा भने साहिल सन्दीप र रिम र अमृत देवेन्द्र फेरि पनि रमेश आएका छन्।
11-14। सर्भिसमा अमृत दर्लामी। ओहो ल ल ल, ओहो स्पाइक
डिफ्लेक्ट गरियो यो बल
सन्जोग परियार। नम्बर 15-11 भयो है साथी, 15-11।
15-11
लाइक पनि सुस्स सुस्स पारौँ है साथीहरू। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला।
देवेन्द्र रिम राम्रो रिसेप्सन छ। साहिल अमृतलाई गरिदियो।
ल ल, ओहो उत्कृष्ट ब्लक थियो तर बल आउँदैन पुग्यो। नम्बर 12-15 भयो है साथी, 12-15।
आइरहेकोमा फेरि पकुवाको टिमबाट अमृत देखाउँदैछन् आफ्नो पावर।
सर्भिसमा जर्सी नम्बर 2 पकुवाको तर्फबाट।
आवश्यक पनि छ टिम सँगै सन्दीप साथी रहेका छन्।
ओहो बाबा बाबा बाबा, तर्सायो तर्सायो सन्जु विक्रम नम्बर 16-12 भयो है साथी, 16-12।
फेरि पनि गल्ती गरेका छन् लगातार, कन्फ्युजन गरेका छन् यसकारण हुनसक्छ।
बाबा पुरा स्ट्राइक आयो है साथीहरू, बुम स्ट्राइक यसलाई भन्छ बुम स्ट्राइक।
लगातार साहिल र देवेन्द्र हरेक सिचुएसनमा कसरी गर्नुपर्छ उनलाई थाहा छ, स्ट्राइकरहरूलाई कसरी प्रयोग गर्ने उनलाई थाहा छ।
सर्भिसमा पनि सन्जु विक्रम शाह यतिखेर
सन्दीप साहिल त्यति राम्रो थिएन यो त देवेन्द्र बचाएका छन्।
सन्तोष बसेल भाइ।
सन्तोष आए फेरि पनि सन्जु
ओहो सन्जु विक्रम शाह नम्बर 17-12 भयो है साथी, 17-12।
अर्को पनि अङ्क प्राप्त गर्नेछ। साँधे बढाउँदैछ यो टिम र फाइनलको माध्यम छ एउटा मात्रै बन्न सक्छ।
सन्तोष बसेल भाइ धन्यवाद है सन्तोष बसेल भाइ।
पकुवाले प्रयोग कन्फ्युजन गरेको छ पकुवा गल्ती दोहोऱ्याउनु हुँदैन।
पर्वतको हिरो टिम हिरोहरू हुन् पकुवा टिम भन्नुभएको छ है।
सुधारोस् फिक्स फिक्स
भाइ एक्लै हान्छ सोनालले भन्नुहुन्छ। विक्रम रायमाझी भाइ सन्जु भन्नुहुन्छ।
बेला बेला ब्लक कन्फ्युजनको लागि रहेछ साहिल रमेश साथी
भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू।
कन्फ्युजन भइरहेका छन्, त्यसकारण बिग्रेको छ
लाइक पनि सुस्स सुस्स पारौँ है।
रिसेप्सन त्यस्तो राम्रो आइरहेको छैन।
भाइ ओहो आउँदैन पुग्यो सन्दीपको नम्बर
त्यसको लागि अलिकति बाहिर हानेका छन्। कसरी हुनसक्छ यो गल्ती सन्दीपबाट? हामी देखिरहेका छौँ बेला बेला खेलहरूमा स्ट्राइक निकै गर्नु परेको थियो, शानदार रहनुपर्ने थियो।
18-12 भयो है साथी, 18-12। बेस्ट अफ फाइभ है, बेस्ट अफ फाइभ।
सन्जु रिसेप्सन छ, प्लेसमेन्ट गरियो, राम्रो प्लेसमेन्ट साहिल आवश्यक थियो यो गरेका थिए स्ट्राइकमाथि
ओहो नम्बर 13-18। विवेक किमिसन भाइ यो फर्स्ट सेट है।
प्राप्त गर्नेछ। 18 गरेको रहेछ,
सर्भिसमा जर्सी नम्बर 9
यहाँलाई पनि
पकुवाको तर्फबाट। ओहो
फेरि पनि यहाँ राम्रो ब्लक गरियो, लगातार अङ्क जोडिएको छ यो टिमबाट, मौका पाइरहेको थियो, सदुपयोग पनि गरेको छ।
नम्बर 14-18, 14-18 भयो है साथी, 14-18।
सन्जु पनि यहाँ यसपटक पनि बाहिरको छ उनको स्पाइक।
ओहो आउँदैन पुग्यो। नम्बर 15-18, 15-18।
पकुवा अर्को पनि जोड्नेछ अङ्क, पछ्याउँदैछ अब यो प्रतिस्पर्धामा जाओस् त्यो हामी चाहन्छौँ।
सर्भिसमा पकुवा पर्वतको तर्फबाट।
सर्भिस पकुवाको तर्फबाट रहनेछ।
यो पोखरा धनबहादुर गुरुङ भाइ, यो पोखरा नदीपुरमा है, नदीपुरमा।
35,000 है त।
ओहो बाबा सन्जु विक्रम शाह नम्बर 19-15, 19-15। बेस्ट अफ फाइभ है, बेस्ट अफ फाइभ। सर्भिसमा रमेश गुरुङ। ओहो सन्दीप
उनले स्पाइकिङको आवश्यकता थियो उनलाई।
नम्बर 16-19 भयो है साथी, 16-19।
बिस्तारै फर्ममा खेलाडी स्पाइक गरियोको तर्फबाट बलमा आएका छन्, प्लेसमेन्टमा हिमाल आएका छन् डिफेन्सका लागि।
सर्भिसमा रिम गुरुङ।
देवेन्द्र
ओ बाबा बाबा बाबा, उत्कृष्ट स्पाइक रमेश गुरुङ।
रमेश
वाउ, खतरा स्पाइक आयो
हटाइदिँदै गर्छ बलले, स्पाइक रमेशले।
सर्भिसमा सन्जोग परियार।
स्पाइक क्रीडाको स्पोर्ट्समा पनि रहेछ है त। अमृत
ओहो,
स्पाइक सन्दीप प्लेसमेन्ट गरियो, सन्जु यहाँ भइसकेको रहेछ।
पुग्यो। नम्बर 21-16,
सुनचाँदीको
21-16 है, 21-16।
त्योभन्दा अगाडि फल भइसकेको छ सन्दीप
लक्ष्मी कति भाइ।
अमृत साहिल अमृतलाई रोकिने अमृतको त्यसपछिको मुस्कान के कुरेका छन्, के कुरेका छन् उनले।
ओहो, स्पाइक अमृत दर्नाल, ए दर्लामी।
अमृत सर्भिसमा जाने आफै उचाइ भएका खेलाडी उनले खेलाडी
बहादुर भाइ, सन्तोष पटेल भाइ, धनबहादुर भाइ। ओहो बाबा बाबा, सन्जु विक्रम शाह। सोबल स्पाइकहरू आउँदैछ है साथीहरू, सोबलभन्दा खतरा स्पाइकहरू आउँदैछ।
उहाँको
धनबहादुर गुरुङ भाइ,
बेस्ट प्लेयर सम्झिने हो भन्नुपर्छ।
होइन होइन, ओहो स्पाइक बाहिर।
फेरि पनि बाहिर बल स्पाइक, दुई ब्लकहरू आएका थिए
नम्बर 23,
सेन्चुरी थियो तर
समीर सुनचाँदीको 23 भयो भने यता
23-17को स्थितिमा पहिलो सेट हुँदैछ।
पकुवा पर्वतको 17, 23-17 है, 23-17। सर्भिसमा देवेन्द्र परियार कालेरन।
साहिल यो सर्भिसलाई डिफेन्समा प्लेसमेन्ट गर्दै थिए, रहेछ।
ओहो स्पाइक अमृत दर्लामी। नम्बर 18-23,
ब्लकमा लागेर त्यसपछि बाहिर थियो पकुवा पछ्याउँदैछ पहिलो सेटमा
18-23, 18-23।
दिएको छ बल यहाँ तर्फबाट टिम गरिरहेका थिए
नम्बर 19-23।
जानेछ पकुवालाई
भित्र गयो माथि भाइ।
जानेछ कृति स्वागत छ यहाँलाई।
ओहो संजोग परियार।
स्पाइक रहेको छ है त।
यता सेट पोइन्ट भयो समीर सुनचाँदीको भने यता 19 पकुवा पर्वतको।
सेट पोइन्ट प्राप्त गरिसकेको
सर्भिसमा सन्जु विक्रम शाह 24-19।
पहिला दियो रमेशले
ओहो बाबा, ब्लक रमेश गुरुङ ब्लकसँगै 19 विरुद्ध 25मा
समेत सुनसान
एक सेट गर्न सफल भयो है साथीहरू।
स्वागत छ यहाँलाई।
एक सेट समीर सुनचाँदीले एक सेट गर्नु है साथीहरू।
बेस
भिडियो पनि सेयर गर्नु होला। विक्रम रायमाझी
सेकेन्ड है त। 23 सेकेन्ड
कन्टेन्ट भाइ,
सँगसँगै सेट उनले स्कोर
दर्शक पनि हेर्नु होला है साथीहरू। माथि माथि दर्शक। दोस्रो सेट सुरु भयो है साथीहरू।
समीर यसमा
दोस्रो सेटको खेल सुचारू भइसकेको छ।
ओहो
बल इन, जसको फाइदा समीर सुनचाँदी पसललाई, स्कोर 1-0।
1-0 भयो है, 1-0
सर्भिसमा चर्चित खेलाडी देवेन्द्र परियार।
पनि आयो भने स्वागत छ यहाँलाई।
है।
सुधार
ओहो बाहिर नम्बर
अत्यन्तै पावरफुल स्पाइक थियो तर बाहिरिन पुग्यो, जसको फाइदा समीर सुनचाँदी पसललाई नै, स्कोर 2-0।
मेरो
मिलाउनको लागि है त।
भिडियो पनि सेयर गर्नु होला। सर्भिसमा कालीडन।
2-0को स्थितिमा छ।
ओहो
अति उत्कृष्ट ब्लक गर्दै समीर सुनचाँदी पसलले कन्टिन्यू नम्बर जोडिरहेको छ।
स्थितिमा
स्कोर 3-0।
3-0 है, 3-0।
3-0 पहिलो सेट हारेको छ 0।
सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू, लाइक पनि है।
जित्ने टिमले 3 सेट बनिन्छ। राम्रै छ सम्पूर्ण प्लेसमेन्ट गर्न पाएका छन् सन्तोष।
ओहो
सन्जु विक्रम शाहको अत्यन्तै पावरफुल स्पाइक थियो तर ब्लक हुन पुग्यो,
1 है साथी,
त्यही मौकामा
जसको फाइदा पकुवा पर्वतलाई।
1।
पर्वतले खाता खोल्यो 1-3।
सर्भिसमा अमित दर्लामी।
आएका छन्।
ओहो नम्बर 8
सन्जोग परियारको बायाँ हाते प्रहारसँगै समीर सुनचाँदी पसलले स्कोरलाई 4 पुर्यायो।
ए भाइ
पकुवा पर्वतको 1।
विकासजी स्वागत छ, सुरेश खत्री स्वागत छ यहाँलाई, समीर भाइजी स्वागत छ।
दिनेश भाइ
सर्भिस बाहिरिन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई।
है भाइ भाइले हेर्दै है भाइ, भाइले सुपर च्याट पनि थुप्रैचोटि गरिदिनु भएको छ, अनि त्यस्तै ब्याङ्क मार्फत पनि पठाइदिनु भएको छ, हेर्दै दिनु है भाइ, भाइले हेर्दै दिनु
स्कोर 2-4।
लिँदै जानु होला।
है भाइ। ओहो बाप सन्जु विक्रम शाह
बाबा अत्यन्तै पावरफुल स्पाइक सन्जु विक्रम शाह।
ब्लक हुन पुग्यो।
5-2 है साथी, 5-2।
बनाउँदैछ।
हेर्दै दिँदा है भाइ, भाइले थुप्रैचोटि सुपर च्याट पनि गरिदिनु भएको छ, ब्याङ्कबाट पनि पठाइदिनु भएको छ, हेर्दै दिनु है भाइले।
प्लेसमेन्टका लागि
नम्बर 3-5 गर्नु, 3-5 है, 3-5।
5को स्थितिमा छ। लगातार तापनि
सर्भिसमा रिम गुरुङ स्याङ्जाली हुनुहुन्छ है, स्याङ्जाली हो। 4-5।
रिसिभमा चुक्न पुगे सन्जोग परियार, जसको फाइदा पकुवा पर्वतलाई।
5 है त।
स्कोर 4-5।
आउट हुन पुग्यो नम्बर
सर्भिस बाहिरिन पुग्यो, फाइदा पुग्यो समीर सुनचाँदी पसललाई।
4।
स्कोर 6-4।
सन्जु भन्नुभएको छ 4।
पनि भनिदिएको छु मैले।
ओहो जर्सी नम्बर 9 पकुवाको तर्फबाट नम्बर
यहाँ राम्रो प्लेसमेन्ट गरिएको दुईटा
5-6।
आराम गरेका थिए।
भिडियो पनि सेयर गर्नु होला साथीहरू, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है।
दिएको छ यसलाई
ओहो बाबा रमेश गुरुङ नेटवर्क रमेश गुरुङ उहाँ चाहिँ तनहुँको हुनुहुन्छ।
दर्शकहरूलाई मनोरञ्जन दिन आउनुभएको गायक दिप्लव खाती र गायिका रश्मि गुरुङलाई स्टेजमा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। स्कोर 6-4।
यो स्पाइक सन्जु विक्रम शाह नम्बर
बनेका थिए।
7-6। सर्भिसमा देवेन्द्र परियार कालेडन। ल ल ओहो स्पाइक
अत्यन्तै पावरफुल स्पाइक पकुवा पर्वत स्कोरलाई 7 पुर्यायो।
8। प्यारो भाइ छ है भन्नुभयो।
समीर सुनचाँदी पसलको पनि 7-7 इक्वल।
ओहो बाबा सन्जु विक्रम शाह
सन्जु विक्रम शाहको अत्यन्तै घातक प्रहारहरू वर्षिरहेका छन्, हामी देख्न सक्छौँ।
हँसाए हँसाए केटाहरूले अझ आउटबाट देखाउनु भित्र एक हात अगाडि छ। सर्भिस देवेन्द्र परियार नम्बर ए सन्जु विक्रम शाह नम्बर 9-7 भयो, 9-7।
पनि लागेको
हँसाए केटाहरूले 9-7 है, 9-7। ओहो सर्भिस जालीमा
सर्भिस जालीमा, जसको प्रत्यक्ष फाइदा
पुरा भएन,
सर्भिसमा जर्सी नम्बर 2 तर्फबाट
पकुवा पर्वतलाई। स्कोर 8-9।
बनाउँदैछ, अन्तता कम गर्दैछ।
भित्र भाइ मार्छ सन्जुले भन्नुहुन्छ। ओहो ल ल ल
र यहाँ पछाडि फालेका थिए।
झिलिमिली पऱ्यो।
हेरिरहेका
10-8। सर्भिसमा रमेश गुरुङ।
रमेश
ओहो नम्बर ए
दिएको छ
11
स्पाइक बाहिरिन पुग्यो, फाइदा समीर सुनचाँदी पसललाई।
11।
स्कोर 11-8।
केटा होपलेस भयो क्या हो।
सर्भिसमा रमेश गुरुङ,
ओहो ल ल ल
पावरफुल स्पाइक बचाउ
हो
सन्जु विक्रम शाह।
नम्बर 12
स्पाइकमा पनि उस्तै चलाखीपूर्ण खेल पनि उस्तै।
12 है 12।
समीर सुनचाँदी पसल स्कोर 12, फकुवा पर्वत 8।
ल ल ल ओहो बाबा ल ल ल ल ल ल ल ओहो प्लेसिङ सन्जु ओहो ल ल ल ल ल हो ओहो ओहो नि
स्पाइक बाहिरिन पुग्यो, फाइदा समीर सुनचाँदी पसललाई। स्कोर 13-8।
हँसाएर
कोर्ट परिवर्तन।
नम्बर 13-8 है 13-8। सर्भिसमा लगातार रमेश गुरुङ।
फकुवा पर्वत दोस्रो सेटमा निकै नै धेरै अङ्कले पछि परेको छन्।
वालिङ
खेलाडी बीच तालमेलको अभाव देख्न सक्छौँ।
आउँछु होला, आउँछु है।
उत्कृष्ट बचाउ देवेन्द्र परिवार,
हो ल ल ओहो प्लेसिङ सन्दीप
अत्यन्तै ट्रिकी स्पाइक सन्जु विक्रम शाह।
15-8। केटाहरू होपलेस हो के, हिजो त राम्रो खेल्यो नि, होपलेस हो।
स्कोर 14-8।
हिजो त उयो टिपटपसँग धेरै राम्रो खेल्यो नि, टिपटप र बिहान उसँग नि। ओहो बाबा बाबा जर्सी नम्बर 9 पक्का
अनुभव हुनुपर्छ
इस्माइल किलर भाइ
बिचबाट सायद
आउँछु आउँछु, वालिङ आउँछु है। केटाहरूले हँसाएर सर्भिस सन्दीप बस्याल पानी पनि पर्ला जस्तो जस्तो गर्दैछ। ओहो
रमेश अनब्यालेन्स हुन गएका थिए सन्जु,
15-9 भयो है, 15-9
रमेश
15-9।
भलै आयो त्यसपछि सन्जु अनब्यालेन्स हुन
समीर सुनचाँदी पसल स्कोर 15, फकुवा पर्वत 9।
सन्जोग परियार विक्रम राई भाइ।
सन्दीप
ओहो बाबा सन्दीप बस्याल नम्बर
र यसै बीचमा स्टेजमा आइसक्नु भएको छ लोक तथा दोहोरी गीत, राष्ट्रिय लोक तथा दोहोरी गीत दोहोरी गायक गायिका विप्लव खाती र
यसपटक अनुभव दिँदैछन् उनी। नबन्नुपर्ने छ भने
हो
रोशनी मगरज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ।
नम्बर 16
त्यसै गरी स्टेजमा आमन्त्रणको लागि म हार्दिक आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
16-10 भयो।
नेपाल पत्रकार महासङ्घ कास्कीका उपाध्यक्ष प्रवीण
देवेन्द्र परियार कालेरन
जसरी हुन्छ।
थापा मगरज्यूलाई म आग्रह गर्न चाहन्छु। त्यसै गरी मैले यहाँबाट देखिरहेको छु खेलकुद पत्रकार मञ्च गण्डकीका सदस्य विजय नेपालीज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो ओहो बाबा बाबा त्यसैमा सन्जोग परियार नम्बर 17।
आउट देवेन्द्र लगातार अङ्क यो टिमबाट हुँदैछ। 7 अङ्कको अवस्था बनाइसकेका छन्।
एकदम तिनजना मगर यार भाइ।
यसपटक हिमाल रोकिएको छ।
ओहो
उत्कृष्ट बचाउ सन्जु विक्रम शाह,
सन्जु चाहन्थे बलको क्रस हुने छैन।
कटेन यो कटेन।
बल
नम्बर 11-17।
क्रस हुन सकेन,
पकुवा पर्वत
फाइदा पुग्यो फकुवा पर्वतलाई। स्कोर 11-17।
एकदम
निकै धेरै अङ्कको अन्तरमा पछि परेको छ फकुवा पर्वत।
ओहो ल ल ल
हिमाल त्यसपछि साथ हान्दै नेट
ओहो अमृत दर्लामी
अत्यन्तै पावरफुल ब्लक आउट स्पाइक गराउँदै फकुवा पर्वतले स्कोरलाई 12 पुर्याएको छ भने
12-17 12-17।
समीर सुनचाँदी पसलको 17।
रमेश मौका छ, खराब डिसिसन ब्लक गरियो।
ओहो
बताइएको छ साथीबाट सन्दीप
ओहो
फेरि पनि पावरफुल स्पाइक फकुवा पर्वतको खेलाडी,
नम्बर
योगदान दिँदैछन् उनले।
स्कोरलाई 13 पुर्यायो फकुवा पर्वतले।
13-17 भयो है, 13-17
समीर सुनचाँदी पसलको 17।
13-17।
धेरै खेलिसकेको
भिडियो पनि सेयर गर्नु होला है साथी। सर्भिसमा अमृत दर्लामी ओहो, उत्कृष्ट स्पाइक सन्जु विक्रम शाह।
सन्जुले सक्नु भएन यो
अत्यन्तै पावरफुल ब्लकआउट स्पाइकसँगै समीर सुनसानी पसलले स्कोरलाई 18 पुर्याएको छ भने फकुवा पर्वत 13।
18। सर्भिसमा सन्जु विक्रम शाह, गण्डकी प्रदेश टिम क्याप्टेन। नम्बर 14 सुरज गुरुङ भाइ 60,000 है, फर्स्टलाई 60 भने सेकेन्डलाई 35, 60-35 है। सर्भिसमा जर्सी नम्बर 2। ओहो बाबा बाबा,
रमेश गुरुङ अत्यन्तै अत्यन्तै आकर्षक स्पाइक गर्दै स्कोरलाई 19 पुर्यायो समीर सुनचाँदी पसलले।
स्पाइक रमेश गुरुङ। 14।
फकुवा पर्वतको 14, 19-14।
आउने रमेश इमामी है, इमामी मालाधर भाइ जानकारी गराइदिनु भएकोमा। ओहो, स्पाइक
रविकान्त सही थियो सन्जोगको ब्लक भने पाइदिन्छ बल
सन्दीप पस्याल। नम्बर 15 19 है। सर्भिसमा जर्सी नम्बर 5 रुम गुरुङ
सारङ्ग
तर्फबाट।
कोसिस गर्दैछ सन्जोग
ल ल ल, ओहो, स्पाइक
हिमाल यहाँ सोध्न चाहन्थे हिमालको टिमलाई आउट जानु
नम्बर
पावरफुल स्पाइक फकुवा पर्वतबाट स्कोर 16-19।
लाग्यो। अर्को अङ्क पनि
16-19।
रिकभर गर्दैछ बिस्तारै।
ओहो, सन्जु विक्रम शाह।
सन्जु विक्रम शाहको अत्यन्तै आकर्षक स्पाइकसँगै समीर सुनचाँदी पसलले स्कोरलाई 20 पुर्याएको छ भने फकुवा पर्वतको 16।
र 20 दिवस समेत सुनचाँदी जाली रहेछ दोस्रो सेटमा पनि रमेशलाई जवाब दिएको छ फकुवालाई।
ओहो,
यहाँ हिमाल त्यसमा भने पनि
स्पाइक जर्सी नम्बर 9 फकुवाको तर्फबाट।
मिलाउनु पुग्यो ब्लकमा।
नम्बर
साथै
17
सेटअप गरे
20 है, 17-20।
रमेशका लागि
सर्भिसमा 9 नम्बर जर्सी।
जिसी सेती देवेन्द्र
ओहो ओहो,
उत्कृष्ट बचाउ फकुवा पर्वत अवसरको खोजीमा संजोग्ने खोजी सन्जु
रमेश बचाएका
ओहो,
पावरफुल ब्लकआउट स्पाइक गर्दै
21-17, मिसै गर्छन् सन्जुले।
समीर सुनचाँदी पसलले स्कोरलाई 21 पुर्यायो।
21-17।
फकुवा पर्वतको 17।
रेकुलर देवेन्द्र
सर्भिसमा देवेन्द्र परियार। यतिखेर समीर सुनचालीबाट सर्भिस जालीमा त्यसको फाइदा
देवेन्द्र परियार अत्यन्तै सर्भिस जालीमा गर्न पुगे, फाइदा पुग्यो फकुवा पर्वतलाई।
फकुवालाई। नम्बर 18-21।
स्कोर 18-21।
अब दर्ता। ओहो, कृष्ण सर्भिस 20, 19 20, 19-21।
लकी सर्भिस भन्नुपर्छ यसलाई।
जोड्दैछन् अङ्क
भेटे है, भेटे भेटे।
फकुवा पर्वत 19,
19-21।
हाम्रै मुख्य खेलाडी
लक्की सर्भिस
समीर सुनचाँदी पसल 21। सर्भिस जालीमा
22।
जसको फाइदा समीर सुनचाँदी पसललाई। स्कोर 22-19।
ल ल ल, ओहो, नम्बर 20-22 है, 20-22,
स्पाइक यो स्पाइक सेट रहेको थियो पनि
20-22। सर्भिसमा जर्सी नम्बर 2
के गर्ने भन्ने छुट छैन, कम गरिन्छ भने बनाउन
फकुवा तर्फबाट। ओहो, रमेश गुरुङ।
यो
नम्बर
टच आउट स्पाइकसँगै समीर सुनचाँदी पसल सेकेन्ड लास्ट 23 पुर्यायो स्कोरलाई।
गर्नुहोला, नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु, धेरै लाइक पनि सब्सक्राइब।
फकुवा पर्वतको 20।
खेलिरहन्छ सन्जोगले अनुसार सेट थापा
ओहो, सन्दीप पस्याल।
पावरफुल स्पाइक फकुवा पर्वत स्कोरलाई 21 पुर्यायो।
21-23, 21-23, 23,
समीर सुनचाँदी पसलको 23।
हेरेका छन् निरीक्षक सन्जोगले, तर बल लगातार
21-23। ओहो, ल ल, रिसिभ गुरुङ।
हिमाल
नम्बर 22-23। भेटे
स्कोर 22-23।
भेटे, एक नम्बर फरक छ।
मौका छ बराबरी गर्ने
भेटे भेटे भेटे, 2-1 नम्बर फरक छ है। खतरा गेम हुँदैछ।
ल ल ओहो 23 बराबर।
स्पाइक बाहिरिन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई।
पनि तात्यो,
स्कोर 23 इक्वल।
ओहो बाबा सन्जोग परियार
अत्यन्तै पावरफुल स्पाइक सन्जोग परियार।
समीर सुनचाँदी एक सेट भयो भने यता पकुवा पर्वत
स्कोरलाई अन्तिम अङ्क 24 पुर्यायो समीर सुनचाँदी पसल पकुवा पर्वतको 23।
सन्जोग परियार सर्भिसमा यतिखेर। ओहो बाबा 24 बराबर,
अति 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 उत्कृष्ट स्पाइक
एकदमै रोचक है, 24 बराबर,
पकुवा पर्वतबाट 24 इक्वल।
24 बराबर, 25-24।
सर्भिस बाहिरियो, जसको फाइदा समीर सुनचाँदी पसललाई।
समीर सुनचाँदीको 25 भने यता के अरे 24 24।
स्कोर 25-24।
सर्भिसमा काले डन यतिखेर। ल ल ल ओहो ल 25 बराबर
अत्यन्तै राम्रो ब्लक सँगै पर्वतले स्कोरलाई इक्वल बनाउन सफल भयो।
है, 25 ब्लकसँगै 25 बराबर। सर्भिसमा
24-25 इक्वल।
ओहो उत्कृष्ट स्पाइक सन्जीव विक्रम शाह 26-25।
सन्जु विक्रम शाहको अत्यन्तै पावरफुल स्पाइक सँगै समीर सुनचाँदी पसललाई 26 पुर्यायो स्कोरलाई पकुवा पर्वतको 25।
भिडियो पनि सेयर गर्नु ल, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर गर्नु होला है साथीहरू। ओहो ल ल ल ल ल ल ओहो 26 बराबर,
पावरफुल ब्लक आउट स्पाइक सँगै
पुरा भयो है 26 बराबर,
पकुवा पर्वतले 26 इक्वल पुर्यायो स्कोर।
26 बराबर। सर्भिसमा जर्सी नम्बर 2। ओहो बाबा उत्कृष्ट सन्जोग परियार 27-26 भयो है साथीहरू।
सन्जोग परियारको बायाँ हाते स्पाइक सँगै
एकदम रोचक
समीर सुनचाँदी पसल स्कोरलाई 27 पुर्यायो पकुवा पर्वतको 26।
27-26 भयो है, 27। सर्भिसमा रमेश गुरुङ। ल ल ल ओहो 27 बराबर, बाबा
पकुवा पर्वत पनि कम छैन स्पाइकरमा, अत्यन्तै पावरफुल स्पाइकहरूको वर्षा गरिरहेको छ।
27 बराबर। ल ल ल सर्भिसमा रिम गुरुङ
स्कोर 27 इक्वल।
27 बराबर। पवन रिजाल भाइ दादा भन्नुभएको छ साथ है भाइ। ओहो 28-27 बाबा 28-27।
अत्यन्तै अत्यन्तै उत्कृष्ट ब्लक पकुवा पर्वतबाट
ल ल खतरा हुँदैछ है साथीहरू, 28-27
स्कोरलाई 28 पुर्यायो पकुवा पर्वतले। समीर सुनसारी पसलको 27।
पुरा भयो है क्याम्प। सर्भिसमा रिम गुरुङ स्याङ्जाली खेलाडी हुनुहुन्छ है उहाँ। ओहो 28 बराबर, 28 बराबर,
सन्जोग परियारको बायाँ हाते स्पाइक
28 बराबर भयो साथीहरू। खतरा भयो क्याम्प।
सँगै स्कोर 28 इक्वल।
28 बराबर। सानो नानु नानु धन्यवाद है नानु, दामी दामी। ओहो 29-28, 28
अति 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 उत्कृष्ट स्पाइक। आज उनको स्पाइकको तारिफ गर्ने कुनै शब्द छैन।
पछ्याल खतरा भयो 29-28 भयो, 29-28
अत्यन्तै राम्रो स्पाइक गरिरहेका छन् निरन्तर।
पुग्छ, 29-28 भयो है साथीहरू। बाबा ओहो
स्पाइक बाहिरिन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई।
30मा पकुवाले पनि एक सेट गर्न सफल भयो है साथीहरू, पकुवाले पनि एक सेट गर्न सफल भयो,
पकुवा पर्वतले यो दोस्रो सेटको खेल 28 को विरुद्ध 30ले विजय हासिल गरेको छ।
पकुवाले पनि एक सेट है साथीहरू।
एक एक सेट भएको छ।
पुरा भयो त क्याम्प,
हेरौँ अबको सेटहरू कसले आफ्नो पक्षमा पार्छ। अत्यन्तै प्रतिस्पर्धात्मक खेल भइरहेको छ। खेलाडीलाई तालीले हौसला बढाइदिन सक्नुहुन्छ।
खतरा भयो, एक एक सेट भयो है, एक एक सेट। बाबा
हजुर, भर्खरै मात्रै पर्वत पकुवा र समीर सुनचाँदी पसल बीचको यो घम्साघुम्सी खेल हेरिरहनु भएको छ। एक एक सेट हात पार्न सफल हुनुभएको छ।
खेलाडीले खेल मात्रै खेल्दैन, पक्कै पनि दर्शक, खेलाडी र खेल बीचको भावनालाई पनि एकत्रित गर्न महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ। र यसै बीचमा हामी मन्तव्य कार्यक्रममा जोड्न चाहन्छौँ। आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू यस पोखरा महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष तथा यस कार्यक्रमका प्रमुख अतिथिज्यू प्रकाशमान उदास हुनुहुन्छ।
है साथी।
यस वडाभित्रको खेल विकास र खेलाडीहरूको अवस्था चिन्तन र मनन गर्ने निकायमा हुनुहुन्छ र यसै सन्दर्भमा आफ्नो प्रमुख आतिथ्यताको मन्तव्य व्यक्त गरिदिनुको लागि म आजका प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु।
तेस्रो सेट सुरु है साथीहरू।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनी। जुन आज पहिलो पार्क पुरुष भलिबल प्रतियोगिता 2081 को जुन कार्यक्रम भइरहेको छ, त्यस कार्यक्रमका सभापतिज्यू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू र खेलाडी भाइहरूका साथै यहाँ उपस्थित सम्पूर्ण दर्शकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र वडाको तर्फबाट सम्मानपूर्वक नमन गर्न चाहन्छु।
सर्भिसमा अमृत दर्लाल दर्लामी। हो 1 0। खतरा गेम भयो है साथीहरू, खतरा गेम। 1-0।
र अहिले पार्क
कृष्ण
पुरुष भलिबल प्रतियोगिता जुन भइरहेको छ, त्यो दुई टिमको बिचमा एउटा जुन घम्साघम्सी जुन खेल भइराख्दै गर्दाखेरि जुन मलाई बिचमा बोल्ने जुन अवसर दिनुभयो, मैले गेम हेरेर इन्जोय गरिरहेको थिएँ।
1 बराबर है साथीहरू।
अहिले गेम हेरेर के बोल्ने त्यो भइरहेको छ। तैपनि दुवै टिमलाई विजयको शुभकामना। जुन यो पार्क भलिबल प्रतियोगिता जुन भइरहेको छ त्यसको पूर्ण सफलताको शुभकामना दिँदै आउने दिनहरूमा पनि अझ योभन्दा व्यवस्थित, योभन्दा धेरै दर्शक भरिँदै गरेर यस्तो कार्यक्रम गर्नुहोस् भनेर शुभकामना दिँदै जुन आज मलाई यो अवसर दिनुभयो त्यसको लागि आयोजकहरूप्रति म हार्दिक आभार र कृतज्ञ हुँदै पुनः शुभकामना दिँदै बिदा चाहन्छु।
2 हो
धन्यवाद।
सन्धि भाइ बोल्नु नवीन।
धेरै धेरै धन्यवाद छ आजका हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यू पोखरा महानगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष प्रकाशमान उदास
हो सहयोग प्रयास 4-1 4-1 है साथी। कसरी भाइ
र प्रमुख अतिथिको मन्तव्य सँगसँगै हामी यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा अगाडि बढाउनको लागि विभिन्न तह र तब्काबाट आर्थिक, नैतिक र भौतिक सबै तहबाट यस कार्यक्रमलाई सहयोग तथा स्पोन्सर गर्नुहुने विभिन्न सङ्घ संस्था र व्यक्तिहरूलाई सम्मान मायाको चिन्ह वितरण गर्ने कार्यक्रमलाई जोड्न चाहन्छु र मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु क्लब IVY सञ्चालकज्यू एवं प्रतिनिधि, उहाँलाई मायाको चिन्ह वितरण गरिदिनुको लागि म आजका कार्यक्रमका अध्यक्ष र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छु।
5 जर्सी नम्बर 5 पक्वा तर्फबाट
कृपया क्लब IVY का सञ्चालक एवं प्रतिनिधि जो कोही यस प्राङ्गणमा हुनुहुन्छ भने स्टेजमा मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमृत गुरुङज्यूलाई मायाको चिन्ह लिनका लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
3 5 हो
अमृत गुरुङबाट यस आयोजकलाई 2 थान भलिबल उपलब्ध भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी IVY क्लबबाट 6666 रुपियाँ नगद सहयोग प्राप्त भएको थियो।
3 रमेश गुरुङ
त्यसै गरी सन्दीप विश्वकर्मा उहाँबाट 3000 नगद सहयोग प्राप्त भएको जानकारी दिँदै उहाँलाई मायाको चिन्ह लिनको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु।
3 है साथी।
कृपया सन्दीप विश्वकर्मा तपाईँ जहाँ पनि हुनुहुन्छ हाम्रो स्टेजमा आएर मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अमर गुरुङ हुनुहुन्छ, उहाँबाट रु 10,000 नगद प्राप्त नगद सहयोग प्राप्त भएको छ।
नर्लामी
उहाँलाई पनि म मायाको चिन्ह ग्रहण गर्नको लागि म यहाँ आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी अनिल गिरी, उहाँबाट रु 5000 नगद सहयोग प्राप्त भएको जानकारी गराउन चाहन्छु। उहाँलाई पनि मायाको चिन्ह लिनको लागि म यहाँ आग्रह गर्न चाहन्छु, आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सागर परियार हुनुहुन्छ, उहाँबाट पनि नगद 5000 सहयोग प्राप्त भएको अवगत गराउन चाहन्छु। त्यसै गरी मनु खड्काज्यूबाट 10,000 नगद सहयोग प्राप्त भएको छ।
हो, परियास 8-5।
दीपक केसीबाट 35,000 दोस्रो पुरस्कारको सौजन्य गर्नुभएको छ। उहाँलाई पनि म यहाँ स्टेजमा आएर मायाको चिन्ह ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हुमबहादुर गुरुङ हुनुहुन्छ, उहाँबाट 2000 नगद सहयोग प्राप्त भएको जानकारी गराउन चाहन्छु। सँगसँगै मायाको चिन्ह ग्रहण गर्नको लागि यहाँ आइदिनुहोला। त्यसै गरी दिनेश घरती मगर हुनुहुन्छ, उहाँबाट 7000 नगद प्राप्त भएको जानकारी गराउन चाहन्छु। उहाँलाई पनि मायाको चिन्ह लिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सरोज गुरुङ हुनुहुन्छ, उहाँबाट पनि नगद 5000 सहयोग प्राप्त भएको थियो। उहाँलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु।
नम्बर
खेलाडीहरू
सँगसँगै स्काई युनिसेक्स सलुन
9-6 भयो, 9।
खेलाडीहरू
सञ्चालक सूर्य शाही ठकुरीज्यूबाट नगद 2000 रकम सहयोग प्राप्त भएको यहाँहरू माझमा अवगत गराउन चाहन्छु र उहाँलाई मायाको चिन्ह प्रदान गरिदिनको लागि म आजका यस कार्यक्रमका सभाध्यक्षज्यू, त्यसै गरी प्रमुख अतिथिज्यूलाई आग्रह गर्न चाहन्छु।
दुई ब्लक गरेका थिए, त्यसकारण सन्जो
ओहो बाबा सन्जो, ओहो
फेरि फेरि र स्पाइक रूपमा डिफेन्स गरिएको छ। क्रस गर्नेछन्, रमेश आएका छन्, सन्जो फेरि सन्जोलाई
स्काई युनिसेक्स सलुनका सञ्चालक सूर्य शाही ठकुरीज्यू,
नम्बर 8-9 है, 8-9।
अर्को पनि अङ्क प्राप्त
उहाँबाट नगद 2000 रकम सहयोग प्राप्त भएको छ।
पक्षाउँदैछ
खतरा भएछ है साथीहरू, खतरा गेम हुँदैछ है।
पक्का भाइहरू शुभकामना छ भनेर सबै साथीको लागि।
ओहो ल
कृपया सहयोगीदाता र स्पोन्सर
9 बराबर 9 बराबर है, 9 बराबर।
तपाईँहरूको नाम मैले लिइसकेको छु र तपाईँ जो कोही यहाँ हुनुहुन्छ भने कृपया मायाको चिन्ह ग्रहण गर्नको लागि यहाँ आमन्त्रण गर्न चाहन्छु।
खतरा गेम भयो है साथी,
तेस्रो सेटमा छौँ हामी।
9 बराबर।
11 बराबरी गरेको छ। यो सेटले जितेको हो टिपटप हेल्प नेपाललाई पक्राको टिमले गरी जितेको हो।
ओहो बिजौसा 10-9,
महाभान्जाको टिमलाई र फाइनलको लागि प्रतिस्पर्धा गर्दैछ।
10-9 है, 10-9।
चाँदीसँग
नानु खतरा भएछ है।
यो टिमले अन्तिम समयसम्म
सुरज गुरुङलाई हेलिकप्टर सर्ट भन्नुहुन्छ है।
अगाडिसम्म
आउनु पुग्यो।
सर्भिस बाहिरिन पुग्यो, जसको फाइदा
छैन। पहिले सेट धेरै
पकुवा पर्वतलाई, स्कोर 10 इक्वल।
तेस्रो सेटमा पनि शाहको पावर माध्यमबाट
नम्बर 10 बराबर। रिम गुरुङ 11-10।
सर्भिस जालीमा, जसको फाइदा समीर सुनचाँदी पसललाई, स्कोर 11-10।
सर्भिसमा रमेश गुरुङ।
अर्को होइन एउटै एउटाको हो भन्दै हुन्छ।
ल ल ल, ओहो त्यसरी रिसिभ बल बाहिर।
र यहाँ
11 बराबर,
बराबरको स्थितिमा छ फेरि
11 बराबर है, 11 बराबर।
सर्भिस
अलिक सानो गरौँ बाबु, सानो भोल्युम सानो
नाम जो स्ट्राइक
नम्बर 12-11,
स्पाइक बाहिरिन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई, स्कोर 12-11।
12-11 भयो है साथीहरू। पक्क तातो है, तातो। बोरा नम्बर 12 बराबर।
पटक पनि बाहिर सफल।
सर्भिस बाहिरियो, जसको फाइदा समीर सुनचाँदी पसललाई, स्कोर 12 इक्वल।
बोरा भाइ
सन्जोले
अत्यन्तै अत्यन्तै पावरफुल स्पाइक, चिर्को गर्ने स्पाइक।
स्पाइकसँग नम्बर 13-12 भयो है, 13-12।
स्ट्राइक गरे उनले
स्कोर 13-12। 1 पोइन्टले लिड गरिरहेको छ पकुवा पर्वत।
सर्भिसमा अमृत दर्लामी। ओहो 14-12 तात्यो है, तात्यो 14-12।
अति उत्कृष्ट ब्लक सँगै पकुवा पर्वतले स्कोरलाई 14 पुर्यायो। समीर सुनचाँदी पसलको 12। सर्भिस
15-12।
फाइदा पकुवा पर्वतलाई नै। Score 15-12। Time out by Samir Sunchandy Pasal.
Sunil Bora भाइ आफ्नो टिमलाई सपोर्ट गर्नु होला। 15-12। सर्भिसमा अमृत दर्लामी। ओहो नम्बर
Net touch Pakuwa पर्वतबाट फाइदा मिल्यो समीर सुनचाँदी पसललाई।
13-15।
स्कोर 13-15।
नम्बर भाइ ल ओहो नम्बर 14
सन्जोग परियारको ट्रिकी स्पाइक सँगै समीर सुनचाँदी पसलले स्कोरलाई 14 पुर्याएको छ भने पकुवा पर्वत 15।
15। सर्भिसमा कालेरन। ओहो रमेश 15 बराबर है साथी, 15 बराबर।
रमेश गुरुङको अति उत्कृष्ट ब्लकसँगै
दुवै टिम तात्यो है।
समीर सुनचाँदी पसलले पनि स्कोरलाई 15 इक्वल पुर्याउन सफल भयो।
भाइ
सर्भिस बाहिर, जसको फाइदा पकुवा पर्वतलाई।
श्रेष्ठ भाइ
स्कोर 16-15।
भन्नुहुन्छ बाग्लुङ्गाको लागि। Best of five, best of five. हो सन्जोग नम्बर 16 बराबर,
अत्यन्तै चलाकीपूर्ण खेल सन्जोग परियारबाट।
16 बराबर है, 16 बराबर
स्कोर 16 इक्वल।
एकदम। ओहो नम्बर 17-16 भयो है, 17-16। खतरै भयो है गेम।
भर्खरै मात्र युवा व्यवसायी तथा भलिबल खेल प्रेमी होटल गणेशा लेक साइडका सञ्चालक छवि शर्माज्यूबाट हामीलाई नगद रु 3000 सहयोग प्राप्त भएको अवगत गराउन चाहन्छु।
17। ओहो सन्जोग 17 बराबर, 17 बराबर है।
सँगसँगै उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म आयोजकलाई आग्रह गर्न चाहन्छु। कृपया
सर्भिसमा रमेश गुरुङ।
छवि शर्माज्यू, तपाईँ जहाँ तै हुनुहुन्छ मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु र मायाको चिन्ह दिनका लागि म यस कार्यक्रमका सेवा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो नम्बर 18-17 है साथी, लिड गर्नु है, लिड गर्ने समीर सुनचाले लिड गर्नु है, समीर सुनचाले लिड गर्नु है। सर्भिसमा लगातार रमेश। ओहो ल ल ल ओहो नम्बर 19-17 है, 19-17।
समीर सुनचाँदी पसलले स्कोरलाई 19 पुर्याएको छ भने पकुवा पर्वत 17।
एक मल्ल भाइ रमेश लगातार। ओहो ल ल ल ल ओहो नम्बर 20-17।
अत्यन्तै पावरफुल ब्लक आउट स्पाइक गर्दै स्कोरलाई 20 पुर्यायो समीर सुनचाँदी पसल। पकुवा पर्वतको 17। टाइम आउट लिएको छ पकुवा पर्वतले।
गर्नु होला।
राख्नुहोला, कमेन्ट गर्दै राख्नुहोला।
सोमपास भाइ, प्यारो भाइ, प्यारो भाइ, स्वागत है भाइ। एकदम खाँदै होला नि है भाइ। सोमपास भाइ
सर्भिसमा समीर सुनचाँदी पसलको तर्फबाट रमेश गुरुङ।
ओहो भाइ सञ्जीव बस्याल 18-20, 18-20 भयो है, 18-20।
पकुवा पर्वतको स्कोर 18, समीर सुनचाँदी पसल 20।
भाइ प्यारो भाइ सोमपास भाइ सञ्जीव विक्रम शाह नम्बर 21-18 है, 21-18। सर्भिसमा सञ्जोग परियार,
अत्यन्तै उत्कृष्ट स्पाइक सन्जु विक्रम शाह
विक्रम रायमाझी
सँगै स्कोरलाई 21 पुर्यायो समीर सुनचाँदी पसलले, 18 पकुवा पर्वत। उत्कृष्ट प्लेसिङ गर्दै पकुवा पर्वतले पनि स्कोरलाई 19 पुर्याएको छ भने समीर सुनचाँदी पसल 21।
21। अमृत ननामी। ओहो सञ्जीव विक्रम शाह
अत्यन्तै चलाखीपूर्ण खेल सन्जु विक्रम शाहबाट, स्कोर 22-19।
22-19। सन्तोष भाइ, सुनिल बोरा सर्भिसमा कालीरन। ओहो बा सञ्जु विक्रम शाह क्र्याप झ्याप्पै पारे है साथीहरू, क्र्याप प्रुफ झ्याप्पै पारे।
अति उत्कृष्ट ब्लक सन्जु विक्रम शाह, गण्डकी प्रदेशका हाल कप्तान पनि हुनुहुन्छ उहाँ, अत्यन्तै उत्कृष्ट खेल छ उहाँको।
सप्ताह सर्भिसमा कालेडन
स्कोरलाई 23 सेकेन्ड लास्ट पुर्यायो समीर सुनचाँदी पसल, 19 पकुवा पर्वत।
नम्बर 20-23, 20-23। सर्भिसमा जर्सी नम्बर 2 तर्फबाट। हो संजोगको
सन्जोग परियार निरन्तर अङ्क जोडिरहेका छन् उनले आफ्नो टिमका लागि।
समीर सुनचाँदी सेट पोइन्ट भयो यता पकुवा पर्वत 20-24, 20-24।
अन्तिम अङ्क 24 पुर्यायो समीर सुनचाँदी पसलले, पकुवा पर्वतको 20।
जस पिस भाइ बेस्ट अफ 5 भयो। ओहो ल ल बेस्ट अफ 5 बेस्ट।
उत्कृष्ट बचाउ देवेन्द्र संजोगले खोजे सन्जुलाई। आहा, उत्कृष्ट ब्लेसिङ।
21-24, 21-24, 21-24, 21-24। विक्रम रायमाझी भाइ सरस्वती 68 साल होइन। ओहो 21को विरुद्ध 25मा
सन्जु विक्रम शाहको अत्यन्तै पावरफुल ब्लकआउट स्पाइकसँगै 21 का विरुद्ध 25 अङ्क लिँदै तेस्रो सेट समीर सुनचाँदी पसलले आफ्नो पक्षमा पारिसकेका छ।
2-1 सेट भयो है साथीहरू। समीर सुनचाँदी 2 सेट भयो यता, के अरे पकुवा पर्वत 1 सेट भएको छ है। चौथो सेटमा
अबको सेट हेरौँ कसले आफ्नो पक्षमा पार्छ।
भिडियो पनि सेयर गर्नु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर गर्नु होला है साथीहरू। सुनिल बोरा भाइ, गणेश खड्का भाइ, एकदम सोमहस भाइ, प्यारो भाइ, धन्यवाद है भाइ। रङ्गिन भाइ, पक्को कडा छ नि, पक्को खेलाडी एकजना 4 नम्बर त पुलिस क्लबकै खेलाडी है, पुलिसबाट खेलिसकेको खेलाडी हो। पुलिस क्लबमा चान्स नपाएर मिडिल ब्लकर हो, पुलिस क्लबको मिडिल ब्लकर हो। गण्डकीबाट पनि खेलिसकेको है पहिला, पहिलो के अरे माथि लामाचौर कप खेलेको खेलाडी है गण्डकीबाट।
आदरणीय दर्शकवृन्द, र सँगसँगै हामी यस कार्यक्रमलाई सहयोग गर्ने र स्पोन्सर गर्ने विभिन्न संस्था र व्यक्तित्वज्यूहरूलाई मायाको चिन्ह प्रदान गर्ने कार्यक्रमलाई हामी बीचबीचमा जोडिरहेका छौँ। र यसै बीचमा हिजोको औपचारिक कार्यक्रमका प्रमुख अतिथिज्यू तथा आजका कार्यक्रमका विशिष्ट अतिथिज्यू कास्की आदर्श समाज कतारका सल्लाहकार श्री नवीन पौडेलज्यू र अर्का सल्लाहकार अमिर श्रेष्ठज्यूबाट संयुक्त रूपमा हामीलाई नगद रु 15,000 सहयोग प्राप्त भएकोमा सबैलाई ताली बजाएर धन्यवाद ज्ञापन गर्न चाहन्छु र ताली पनि बजाइदिनु होला सबैजनाले।
विक्रम रायमाझी भाइ, भाइ, सन्जोगको गेम राम्रो छ। चौथो सेट सुरु भयो है साथीहरू, चौथो सेट सुरु भयो।
र सँगसँगै मायाको चिनो ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल ल ल
उहाँलाई आयोजकको तर्फबाट ससम्मान सहित मायाको चिनो प्रदान गर्ने क्रममा छौँ।
1 3
नवीन पौडेल र अमिर श्रेष्ठज्यूबाट नगद रु 15,000 सहयोग प्राप्त भएको यहाँहरूमाझमा अवगत गराउन चाहन्छु।
क्याप्टेन।
धेरै धेरै धन्यवाद छ।
ओहो नम्बर 2 1 बराबर है, 1 बराबर।
चौथो सेटको खेल सुचारू भइसकेको छ। स्कोर 1 इक्वल।
राई
दुई सेट समीर सुनचाँदी पसलले आफ्नो पक्षमा हात पारिसकेको छ भने एक सेट पकुवा पर्वतले।
सन्जोग 1 2 1 होला है, 2 1। प्यारो भाइ राजु थापा भाइ। ल
उत्कृष्ट बचाउ रमेश गुरुङ।
हो सन्जु
सञ्जय विक्रम शाहको अत्यन्तै चलाखीपूर्ण प्लेसिङसँगै स्कोरलाई 3 पुर्यायो समीर सुनचाँदी पसलले पकुवा पर्वतको 1।
3 3 1। ओहो
बाबा, अत्यन्तै धारिलो प्रहार, चिर्को पर्ने स्पाइक पकुवा पर्वतबाट।
लामी
स्कोर 2-3।
राई माथिलाई 2 3 है। सर्भिसमा जर्सी नम्बर 2 प्यारो भाइ
र यसै बीचमा प्याराग्लाइडिङ पाइलट एवं भलिबल खेलाडी श्री सुरेन्द्र राणाज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हो 3 बराबर।
कृपया माफ गर्नुहोला, नुरेन्द्र राणा मगर उहाँलाई स्टेजमा आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
ओहो सन्जु नम्बर 4 3 है, 4 3 4 3।
स्कोर समीर सुनचाँदी पसल 4, पकुवा पर्वत 3।
ल ल ल ओहो
विभिन्न आएका छन् सन्जु
ओहो सन्जु दिवस
अत्यन्तै पावरफुल स्पाइक सन्जु विक्रम
गेम एकदम खतरा भयो है।
शाहबाट स्कोरलाई 5 पुर्यायो समीर सुनचाँदी पसलले पकुवा पर्वतको 3।
5 3 5 3 है, 5 3।
भन्ने हुन्छ पकुवा रहेको छ यो।
ओहो सन्दीप बस्याल गेम एकदम स्लो छ।
हुँदैछ पकुवा
तेजबहादुर तेजलाई
प्रेसिडेन्ट नाखरी विश्राम दिउँसो सन्दीपलाई रिम गुरुङ आएका छन्
दुवै टिम एकदम
सर्भिसमा
यता पकुवा पनि टिपटपलाई जितेर आएको है, टिपटप र मामालाई जितेर आएको राम्रो है। ओहो बाबा रमेश गुरुङ
अति उत्कृष्ट क्विक स्पाइक रमेश गुरुङबाट
स्पाइक नम्बर 6 4 है।
स्कोरलाई 6 पुर्यायो समीर सुनचाँदी पसल 4, पकुवा पर्वत।
सन्जोग परियार
खेलाउने गर्छन् देवेन्द्र।
र सँगसँगै यस प्राङ्गणमा सांस्कृतिक प्रस्तुतिमा सरिक रहनुभएका, आफ्ना प्रस्तुति दिइसक्नुभएका हाम्रा कलाकार मित्रहरू मुना छन्त्याल र सुस्मिता थापाज्यूलाई मायाको चिनो लिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
7 4 7 4
कृपया जहाँ तै हुनुहुन्छ मायाको चिनो ग्रहण गरिदिनुको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
8 4 है, 8 4 8 4।
भने
एकदम
मुना छन्त्याल र सुस्मिता थापा दुवैजनालाई म यहाँनिर आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो वितरण गरिदिनुको लागि म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
सर्भिसमा नम्बर 4 सन्जोग। हो अभिजित दलामी
महत्त्व छु पक्वाका लागि मुख्य खेलाडी हुन् उनी, त्यसकारण पनि उनले भने गल्ती गर्न सक्दैन।
सर्भिसमा जर्सी नम्बर 9। भिडियो पनि सेयर गर्नु होला है साथीहरू, सब्सक्राइब गरेर जोडिनु होला। ओहो
अत्यन्तै पावरफुल स्पाइक थियो तर दुर्भाग्यवश बाहिरिन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई। स्कोर 6-8।
प्रदान गर्छ भन्ने हुन्छ दुवै।
ओहो एकदम
पनि लागेको थियो अमृतको ब्लक हाई, त्यसपछि ल्यान्ड भयो सहजै रूपमा।
यो फाइनल खेलको समाप्ति पश्चात हाम्रो राष्ट्रिय कलाकारबाट सांस्कृतिक कार्यक्रम पनि हुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू धैर्य गरेर बसिदिनुहोला।
ओहो 7-9 7-9 है साथी।
पकुवा पर्वतको स्कोर 7, समीर सुनचाँदी पसल 9।
ओहो बाप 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 सन्जु विक्रम शाह
नेट टच पकुवा पर्वतका खेलाडीद्वारा
बिचमा सन्जु
फाइदा पुग्यो समीर सुनचाँदी पसललाई। स्कोर 10-7।
सब्सक्राइब गरेर हेरिदिनु है साथीहरू। लाइक पनि छुच्चो छुच्चो है। ओहो स्पाइक
अति उत्कृष्ट स्पाइक देख्न सक्छौँ हामी पकुवा पर्वतका उदयमान खेलाडी भाइबाट।
सन्दीप बस्याल 8-10
स्कोरलाई 8 पुर्यायो पकुवा पर्वतले, 10 समीर सुनचाँदी पसल।
2। ओहो
सन्जोग परियारको बायाँ हाते प्रहार
8
स्कोरलाई 11 पुर्यायो समीर सुनचाँदी पसलले।
रमेश गुरुङ।
8 पकुवा पर्वत 11-8।
ओहो
अत्यन्तै धारिलो प्रहार थियो तर
12।
नेट टच हुन पुग्यो। फाइदा समीर सुनचाँदी पसललाई। स्कोर 12-8।
ओहो 9
अत्यन्तै ट्रिकी स्पाइक पकुवा पर्वतका क्विक स्पाइकरबाट स्कोरलाई 9 पुर्यायो पकुवा पर्वतले।
जर्सी नम्बर 5
12 समीर सुनचाँदी पसल।
रायमाझी भाइ क्रिस्चियन रमेश गुरुङ 13-9 है साथीहरू। 13-9 चेन्ज। सन्तोष कोसेल भाइ लगायत सम्झिने भन्नुहुन्छ। एकदम रोचक छ है साथीहरू। दुवैतिर चर्चित खेलाडीको यो भरेको छ साथीहरू। यता पकुवा पनि पर्वत जिल्लामा वडा स्तरमा कडा है, पर्वत जिल्ला भएर पनि कडा है वडा स्तरमा। ओहो त्यसै अमृत नलामी 10-13। ओहो रमेश गुरुङ 14-10 है, 14-10 14-10। ल ल ल। ओहो
अत्यन्तै धारिलो प्रहार पकुवा पर्वतका खेलाडी भाइद्वारा स्कोरलाई 11 पुर्यायो पकुवा पर्वतले।
12-14 12-14।
समीर सुनचाँदी पसलको 14 11-14।
भिडियो सेयर गर्नु होला, नयाँ आउनुहुन्छ भने सब्सक्राइब गरेर हेर्नु होला है साथीहरू। ल ल ल ल ल ल। ओहो सन्जु विक्रम
अत्यन्तै पावरफुल ब्लकआउट स्पाइक सन्जु विक्रम शाहबाट स्कोरलाई 15 पुर्यायो पकुवा पर्वतको 11 15-11।
है साथीहरू। ओहो ओहो बाप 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 नम्बर 12-15 12-15 है साथीहरू। मिठो मिठो ब्लग पनि गर्नु होला। ओहो बाप बाप सन्जु
भर्खरै मात्रै हामीलाई प्याराग्लाइडिङ पाइलट एवं भलिबल खेलाडी नुरिन राणाबाट
16-12 है साथीहरू।
1500 रुपियाँ नगद सहयोग प्राप्त भएको जानकारी गराउँदै उहाँलाई मायाको चिनो दिनका लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। कृपया प्याराग्लाइडिङ पाइलट नुरेन राणा मगरज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु र मायाको चिनो वितरण गर्नको लागि दिनको लागि म कार्यक्रमका अध्यक्ष श्री अञ्चल साई ठकुरीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
12 बाबा। खोइ थाहै भएन नि भाइ मैले। ए यहाँ थाहै कतिखेर सन्तोष बसेल भाइ मलाई कि सन्तोष बसेल मैले थाहै पाएन है। भन्नाले कति बेलातिर? सर्भिसमा रमेश गुरुङ। ओहो ल ल ल ल ल ल ओहो सन्जोग परियार।
सन्जोग परियारको अत्यन्तै पावरफुल बायाँ हाते प्रहारसँगै स्कोरलाई 18 पुर्यायो समीर सुनचाँदी पसलले।
18-12 18-12 18-12।
12 पकुवा पर्वत निकै धेरै नै अङ्कले पछि परिरहेको छ यो गेममा। पकुवा पर्वत आपसमा तालमेलको अभाव देख्न सक्छौँ।
ओहो 13-18 है, 13-18 13-18। सोम बोरा भाइ welcome है। ओहो रमेश गुरुङ
रमेश गुरुङको अत्यन्तै धारिलो स्पाइकसँगै
19-13 19-13 है 19।
समीर सुनचाँदी पसलले स्कोरलाई 19 पुर्यायो। पकुवा पर्वतको 13।
ओहो सन्दीप बस्याल नम्बर 55 नम्बर
र यो खेल पश्चात राष्ट्रिय लोकदोहोरी गायक विप्लव खाती र रोशनी मगरज्यू हामी माझमा हुनुहुन्छ।
14-19 है।
यस खेल पश्चात उहाँहरूको बेजोड प्रस्तुति रहनेछ, यो पनि अवगत गराउन चाहन्छु।
ओहो
रमेश गुरुङ बल भने रहेको छ, कहाँ ल्यान्ड भएको छ बल रमेशको
नम्बर 20-14 20-14 है, 20-14।
सन्देश। बस्ने स्वागत छ यसलाई पनि केही नराम्रो
डर ए डर लाग्यो
शानदार स्पाइकसँगै पकुवा पर्वतले स्कोरलाई 15 पुर्याएको छ भने समीर सुनचाँदी पसलको 20।
सानो ठुलो गुड लक है है। एक्जाम चाहिँ सानो ठुलो जस्तो खेल्छ नि।
बाबा सन्जु विक्रम शाह,
नम्बर 21
उहाँको स्पाइकको जति तारिफ गरे पनि कम हुन्छ। उहाँ नेपालकै टप 5 स्पाइकरमा काउन्ट गर्ने हो भने पनि
समीर सुनचाँदी जित्यो अब लग्यो अब।
कायम गर्नेछ भने
सर्भिसमा सन्जु 21-15। ओहो नम्बर
उत्कृष्ट स्पाइक पकुवा पर्वतबाट। स्कोर 16-21।
सन्दीपले भने सन्जोगलाई
16-20 है, 16-20। नम्बर 21-16 21-16 है, 21-16।
अडियन्स
सर्भिस रमेश गुरुङ।
धेरै
भिडियो पनि सेयर गर्नु होला, नयाँ आउनुभयो सब्सक्राइब गरेर जोडिनु होला है साथी। ल ल ल। ओहो कस्तो मिलाएर हानेको त नि।
ब्लकआउट स्पाइकसँगै
नम्बर
समीर सुनचाँदी पसलले सेकेन्ड लास्ट 23 पुर्यायो।
23 पो भइसक्यो। 23।
पकुवा पर्वतको 16।
ओहो
अति उत्कृष्ट ब्लक थियो तर बल आउट हुन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई। स्कोर 17-23।
नयाँ आउनु सब्सक्राइब गरेर जोडिनु होला। खतरा गेम बस्छ है। सर्भिस सन्दीप पसेल 17-23।
सन्दीपलाई
ओहो नम्बर
बाहिर
स्पाइक बाहिरिन पुग्यो, जसको फाइदा पकुवा पर्वतलाई स्कोर 18-23।
18-23। लगातार सर्भिसमा जर्सी नम्बर 1 सन्दीप बसेल, विशेषमा रमेश गुरुङ। समीर सुनचाँदीको सेट पोइन्ट भयो भने त पकुवा पर्वत 18-24-18 भयो है साथीहरू।
24-18,
सर्भिसमा सन्जोग परिवार। भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू। ब्लग भाइ ओहो नम्बर 19-24।
19-24,
रमेश गुरुङ भाइ, विक्रम रामाजी भाइ, सर्भिसमा जर्सी नम्बर 9। ओहो बाबा 19को विरुद्ध 25मा 3-1को सेटमा
25-19। 19को विरुद्ध 25मा चाल। यो चौथो सेट समीर सुनचाँदीले जितेको छ र समीर सुनचाँदी यस प्रतियोगिताको प्रथम र द्वितीय हुन सफल पकुवा पर्वतलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ।
समीर सुनचाँदीले जित्न सफल भयो है साथीहरू। 3-1को सेटमा
र अबको
जित्न सफल भयो है साथीहरू। भिडियो पनि सेयर गर्नु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला है साथीहरू।
भर्खरै मात्र हामी माझमा समीर सुनचाँदी पसलले आजको उपाधि हात पार्न सफल भएको छ। हामी माझमा हुनुहुन्छ राष्ट्रिय लोक दोहोरी गायक विप्लव खाती र उहाँले आफ्नो प्रस्तुति दिनुहुनेछ। कृपया दर्शक वृन्दहरू यहाँ बसेर धैर्य धारण गरेर बसेर उहाँको प्रस्तुति सुनिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँहरूले सुन्नुभएको छ होला, कुर्दा कुर्दै भयो 10:30, यो निकै लोकप्रिय गीत र पछिल्लो क्रममा युवाहरूको माझमा, युवाहरूको ढुकढुकीमा बस्न सफल हुनुभएका विप्लव खातीज्यू हामी माझमा हुनुहुन्छ
मेरो पर्वत पैयु गाउँपालिका, सन्तोष पर्वत पैयु गाउँपालिका भोर्ले दाङसी है,
र अबको क्रममा यहाँको प्रस्तुति रहनेछ र धेरै धेरै बधाई छ समीर सुनचाँदी पसलका होनहार खेलाडीज्यूहरूलाई। र अब पनि म माइक हस्तान्तरण गर्न चाहन्छु राष्ट्रिय लोक तथा दोहोरी गायक दिलीप विप्लव खातीज्यूलाई।
पैयु गाउँपालिका वडा नम्बर 7 भोर्ले दाङसी है, भोर्ले दाङसी। चौराइमान भाइ मजा आयो भन्नुभएको छ। गङ्गरानु नानु कङ्ग्रेचुलेसन भन्नुभएको छ। राइमान भाइ कप भन्नुभएको छ। बधाई छ सन्दीप दाइलाई भन्नुभएको छ। समीर ठकुरी भाइ 4 नम्बर राम्रो रहेछ।
धेरै धेरै धन्यवाद छ कुशल कार्यक्रम सञ्चालिकाज्यू।
4 नम्बर पुलिस क्लबबाट खेलिसकेको खेलाडी है, ल पुलिस क्लबबाट खेलिसकेको खेलाडी है, गण्डकी प्रदेशबाट पनि खेलिसकेको है पहिला।
सँगै
उस के अरे रवि भन्दा नि अगाडि खेलेको हो कि, ए रवि त लगभग सँगै होला गण्डकीबाट खेलेको।
चिर्को युवा क्लबका जो आयोजक समिति हुनुहुन्छ सम्पूर्ण कार्यक्रम समितिलाई धेरै धेरै धन्यवाद छ। यस कार्यक्रमका अध्यक्षज्यू लगायत स्टेजमा रहनु सम्पूर्ण अतिथिज्यूहरू सबैलाई एकमुष्ट सम्मान व्यक्त गर्दै ट्र्याक प्ले गरिदिनु होला।
पहिलो लामाचौर कपमा चाहिँ उसले भाग खेलेको है गण्डकीबाट, तर कुर्ची पुरेर नचिनेको हो।
ल एकैछिन सबजना नजिकै रहिदिनु होला। हाम्रो खेलाडी साथीहरू हुनुहुन्छ, यहाँहरू सबजना नाच्न सक्नुहुन्छ। स्टेजमा रहनुहुने सम्पूर्ण अतिथिज्यूहरू नाच्न रमाइलो गर्न सक्नुहुन्छ।